यामकुमार पूर्जा है, तर प्रायः जसो विदेशमा एबिन भनेर पनि चिन्छन् होइन।
हजुर। एबिन
म अहिले यतिखेर चाहिँ जर्मनमा।
जर्मनमा।
म जन्मेको चाहिँ बेग सिममा हो, त्यही जन्म भएको होइन,
हजुर
त्यहीँ हुर्केँ, त्यहीँ पढेँ, त्यहीँ लेखेँ होइन।
हजुर।
अलि सानो हुँदाखेरि हामी भुइँपाले चौरतिर, भुइँपाले चौर भनेको चाहिँ हाम्रो घरको तल टिभीफेरि है, त्यतातिर चाहिँ भैँसीलाई खेल्न बनाएको पोखरीमा हामी हाल खेल्ने, हामी पौडी खेल्ने है।
ए हजुर। हो
मेरो दौतिरहरू भनेको चाहिँ केटाहरूमा चाहिँ शेरबहादुर, मिलन, म केटाहरूमा चाहिँ होइन। अनि उसको दाइ फेरि थियो क्या त्यो अमे भन्ने लिलाराम दाइले त के अरे हामीलाई त्यो जिम्नास्टिक हान्ने त्यो होइन, त्यो सिकाउँथ्यो।
हजुर। हो
अनि त्यसमा चाहिँ हाम्रो म सेकेन्ड हुन्थ्यो कि फेरि
ए हो।
पर्खपरी परिमा लाउने होइन, कोदो रोप्ने, धान रोप्ने, मकै खन्ने, गोड्ने होइन।
हजुर।
हिउँदो लाग्यो भने चाहिँ फेरि दाउरा घाँस।
दाउरा घाँस।
त्यसपछि अब कुनै गाउँमा मेला लाग्ने छ भन्यो भने चाहिँ फेरि त्यो हाम्रो आराम भनेको नि त्यही मेलामा गएर दुःख बिर्साउने।
हजुर। यो तरुनी थुन्ने तन्नेरी थुन्ने भन्ने सुन्थ्यो नि, एकदमै रमाइलो हो।
तर
त्यो बारेमा नि अलिकति बताइदिनु न।
चिमखोलाको केटीहरू होइन, दमको केटीहरूले थुन्ने भए।
हजुर। ए
उताको यता अब हाम्रो गाउँमा मेला लाग्दाखेरि उनीहरू आउने भए, हामीले थुन्नुपर्ने फेरि गरेको कामहरू गर्दा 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 गर्दै बिहा गरियो फेरि है चिमखोलाबाट।
हजुर। ए हजुर।
त्यही पनि लभ लेटर लेखेर है।
नमस्ते, म तुल चोसाङ्गी। आज चाहिँ यहाँ हाम्रो गाउँको बेगको एकदमै धेरै जीवनहरू भोगेका मान्छेहरूसँग भेट भएको छ लामो समयपछि। उहाँको जीवन सङ्घर्षहरू, गाउँको विषयवस्तुहरू र उहाँले भोगेको उहाँको पालाको कुराहरू चाहिँ अलिकति केही न केही सानो भिडियोको रूपमा रेकर्ड गर्न गइरहेको छु। वास्तविक र मेन डिटेल चाहिँ उहाँबाट नै आउने छ। अगाडि बढौँ। नमस्ते काका।
नमस्ते बाबु, कस्तो छ?
के अरे काका भने खासमा तपाईँको परिचय दिनुहोस् न।
हजुर, म चाहिँ मेरो नाम चाहिँ खास यहाँ गाउँतिर चिन्ने चाहिँ यामकुमार पूर्जा है, तर प्रायः जसो विदेशमा एबिन भनेर पनि चिन्छन् होइन।
हजुर। एबिन। हजुर। अहिले तपाईँ चाहिँ कहाँ कार्यरत हुनुहुन्छ?
म अहिले यतिखेर चाहिँ जर्मनमा।
जर्मनमा।
हजुर,
हजुर। कतिको छुट्टी अहिले नेपालमा?
5 हप्ताको लागि।
5 हप्ताको लागि।
हजुर,
हजुर। गर्दा गर्दै अब छुट्टी पनि सकिन लाग्यो होइन?
छुट्टी पनि सकियो, अब रह्यो बाँकी 2-4 दिन त रह्यो नि अब है।
यसको अन्तरालमा के के गर्नुभयो, के के गर्न भ्याउनु भयो नेपाल?
नेपालमा मैले केही गर्नु भ्याएन, किनभने अब जम्मा 5 हप्ता होइन, अब त्यतिखेर दसैँ थियो होइन।
हजुर
आएँ म, आमाको हातको टिका लाउनु पाएँ होइन।
हजुर
त्यसपछि ससुरालीको यो चिमखोला, त्यहाँ बसेँ 2 दिन।
हजुर।
त्यसपछि फर्केपछि फेरि एक दिन यहीँ बेनीमा बसियो आमासँग होइन।
ए
त्यसपछि भनेको चाहिँ पोखरा फर्केर त्यतै 2-3 दिन यता यता उता त्यहीँ नजिक नजिकको ठाउँतिर घुमफिर भयो होइन, त्यही हो।
पोखरा। हजुर।
अनि
अचानक पोखरामा भेट भयो, सँगैसँगै के अरे बेनीसम्म आएका छौँ, एकदम धेरै खुसी लागेको छ। अनि तपाईँको बाल्यकालको कुराहरू गरौँ न। तपाईँको बाल्यकाल एकदमै बच्चाको अवस्थामा 2-4 वर्षको छँदाको अवस्थाहरू सम्झिनुहोस् त, कस्तो अवस्था थियो त्यति बेला?
बाल्यकाल भनेको त अब एकदमै दुःख थियो त्यतिखेर होइन।
कहाँ जन्मने भयो?
म जन्मेको चाहिँ बेग सिममा हो, त्यही जन्म भएको होइन,
हजुर
त्यहीँ हुर्केँ, त्यहीँ पढेँ, त्यहीँ लेखेँ होइन।
हजुर।
त्यसपछि अब त्यस्तै अब बाल्यकालको कुरा त अब साध्यै छैन नि।
कस्तो थियो त्यो गाउँको बेगको अवस्थाहरू त्यति बेला गाउँमा?
बेग गाउँमा भन्नाले अब
अलिकति सम्झनाहरू छ बच्चा छँदाको अवस्थाहरू, कसरी खेल्नुहुन्थ्यो?
त्यतिखेरको अवस्था भने हामी बालबच्चा छँदा कसरी खेलिन्थ्यो भन्दाखेरि त्यही हो। अब स्कुल जाँदा होइन, स्कुल टाइम स्कुलै भयो होइन।
हजुर
बाँकी खेल्ने समयहरू चाहिँ हामीले कसरी खेल्थ्यौँ भन्दाखेरि त्यही नर्मल त अब त्यो भराटर भन्ने सानो गराउन थियो होइन, त्यसमा अब भलिबलहरू खेल्ने, त्यो अलिक थाहा पाउने भइसकेपछि होइन।
हजुर।
त्योभन्दा अलिक सानो हुँदाखेरि हामी भुइँपाले चौरतिर, भुइँपाले चौर भनेको चाहिँ हाम्रो घरको तल टिभीफेरि है, त्यतातिर चाहिँ त्यो खास मान्छे खेल्ने भनेर बनाएको त्यो पोखरी होइन होइन, आल भन्छ नि, भनिन्छ नि त हामीले होइन।
ए हजुर। हो। ए आल, त्यो स्विमिङ खेल्ने आल।
त्यहाँ आज त स्विमिङ के के आयो त खोलामा पनि खेल्न सकिन्छ, तर त्यहाँ खोला होइन कि होइन, त्यो बनाएको भैँसीलाई खेल्न बनाएको पोखरीमा हामी हाल खेल्ने, हामी पौडी खेल्ने है।
ए त्यति बेलाको दौतेरहरू को को हुनुहुन्थ्यो सम्झना छ? साथीहरूको नामहरू बताउनुहोस् त दुई तिनजनाको।
छ नि त्यतिखेरको हामी के अरे मेरो दौतरीहरू भनेको चाहिँ केटाहरूमा चाहिँ शेरबहादुर
हजुर,
बुढा होइन, अनि मिलन के उसलाई हामीले मिलन त पछि राखिएको नाम होइन, मेघबहादुर भन्थे होइन।
मिलन शेर्पुचा। हजुर
शेरबहादुर, मिलन, म केटाहरूमा चाहिँ होइन। अनि उसको दाइ फेरि त्यो के त्यो अमे भन्ने त्यो मऱ्यो, तपाईँहरूलाई याद छ कि छैन होइन, त्यो गोली लगाएर मऱ्यो भन्थे ऊ।
हजुर हजुर हजुर
अनि अहिले पोखरामा बस्छन् हाम्रो कान्छा मामाको छोरी बालु भन्ने कि बालु, उनी भए।
हजुर
अनि फेरि शेरबहादुरको बहिनी कान्छी देवी के देवी, अनि साली
हजुर। धेरैले सम्झना रहेछ है अझैसम्म नि है।
हामीहरूभन्दा अलिक सानो, तर पनि हामी सँगै खेल्थ्यौँ कि। तिनीहरू भए। फेरि अरू त के भेमाया भए, भेकुमारी भए होइन, पुनमाया भए।
हजुर, आमामामा सम्झना त है।
हाम्रो त ठुलो के ठुलो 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 के
त्यसपछि के स्कुलको कुरा नि गराउन, स्कुलको नाम के थियो पहिला, कहाँ पढ्नुभयो?
स्कुलको नाम त्यो गाउँमा त्यो श्री महादेव निम्न माध्यमिक विद्यालय।
ए माथि सिमको स्कुल त्यो के अरे पार्वती थिएन कति पछि?
त्यो भनेको त त्यो भनेको त पछि हो नि, धेरै पछि हो नि त। हाम्रो मेरो बच्चाहरूले पढेको नि त, हाम्रो अन्जुले भयो, अजयले पढेको, त्यो त धेरै पछि कुरा हो नि त।
ए पछि रहेछ है। गाउँमा कतिसम्म पढ्नुभयो नि त्यति बेला?
जम्मा पाँच क्लासमा पनि म त अझै दुईपल्ट फेल पो भएको कि म
पढाउने सरहरू को को हुनुहुन्थ्यो सम्झना छ?
पढाउने सरहरू चाहिँ मेन भीमे सर होइन, अनि अर्को चाहिँ गाउँकै चाहिँ हाम्रो रणकुमार दाई,
ए राखुको भीम सर। हजुर, लीलारामहरूले पनि पढाउनु भयो?
लीलाराम दाईले त के अरे हामीलाई त्यो जिम्नास्टिक हान्ने त्यो होइन त्यो सिकाउँथ्यो।
हो।
अनि त्यसमा चाहिँ हाम्रो म सेकेन्ड हुन्थ्यो कि फेरि
ए हो,
फर्स्टमा चाहिँ तल हाम्रो के भन्छ भने हाम्रो गाउँमाको के भन्छन् नै गाउँमा त्यो हिरामाईको भाइलाई के भन्छन् कि दाइ के भन्छन् नै, उनको नाम होइन कि उनीहरू चाहिँ अब 6-7 क्लासमा पढ्थ्यो, हामी त 2-3 क्लासमा पढ्ने होइन।
हजुर
उनी फर्स्ट हुने, म सेकेन्डमा हुन्थेँ कि सेकेन्ड हुँदा अनि त्यो मिठाईहरू के के पुरस्कार पनि पाएको थियो।
हो। कति सालको कुरा हो यो, याद छ?
यो याद चाहिँ छैन, यो ठ्याक्कै याद छैन, तर कति साल रहेछ यो ठ्याक्कै याद भएन।
कति साल होला आजभन्दा? कति वर्ष, लगभग कति वर्ष पहिलाको कुरा हो?
आजभन्दा त होला नि त्यो त 30 वर्ष पहिलेको कुरा होला नि। मैले 2 क्लास 3 क्लासमा पढ्थेँ भनेपछि होइन, अहिले त म कति वर्ष पुगेँ,
के अरे हजुर,
48 त भयो, सुरु हुँदैछ मेरो होइन, चल्दैछ।
त्यो स्कुल चाहिँ कतिसम्म थियो?
7 क्लाससम्म थियो।
7 क्लाससम्म थियो। हजुर।
अनि बलसिंह सर पछि,
बलसिंह सरले पनि पढाउनु भयो?
त्यसपछि अरू पनि थियो, अब थाहा भएन। राखुको प्रकाशको दाइ, अरू चाहिँ अलि याद भएन।
अहिलेको हेड सर हुनुहुन्छ महादेव मामीको के अरे दुधबहादुर गर्बुजा, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ नि?
गर्बुजा उहाँ त हाम्रो साथी जस्तै हो, हामीभन्दा अलि माथिल्लो बेसको हुनु होइन, तर हामी सँगै परिमा लाग्ने, सँगै उस गर्ने गर्थ्यौँ।
हजुर, उहाँले पनि स्कुलमै पढ्नुभयो, त्यही स्कुलमै पढेर अगाडि?
उहाँले पनि त्यो स्कुलमा पढेको।
हजुर। अनि स्कुल लाइफसँगै सकेर त्यसपछि वैशाख जीवन चढ्नुलाई काम गर्नै पर्यो, परिमा लाग्ने यताउति हुत्ता लाउने भन्ने कुराहरू हुन्थ्यो होला, त्यसको बारेमा अनि कसरी कामहरू गर्ने?
परिमा लाग्ने हुत्ता, त्यो हुत्ता अनि परिमा भन्ने एउटै हो होइन। कसैले परिमा लाग्ने हुन्छन्, कसैले हुत्ता लाउने हुन्छन् होइन, त्यस्तो चलन थियो। अब त्यही अब बर्खामा बर्खाभरि परिमा लाउने होइन, कोदो रोप्ने, धान रोप्ने, मकै खन्ने गोड्ने होइन।
हजुर,
हिउँदो लाग्यो भने चाहिँ फेरि दाउरा घाँस।
दाउरा घाँस।
त्यसपछि अब कुनै गाउँमा मेला लाग्ने छ भन्यो भने चाहिँ फेरि त्यो हाम्रो आराम भनेको नि त्यही मेलामा गएर दुःख बिर्साउने।
हजुर, त्यो मेलाको कुरा आयो ठ्याक्कै, त्यतातिर चाहिँ यो दोबा बेग चिमखोला चाहिँ एउटा ग्रुप नै थियो अरे। सबैभन्दा ठुलो मेला चाहिँ शिवरात्रि नै हो त्यति बेला।
शिवरात्रि त्यसपछि शिवरात्रि, त्यसपछि भूमि पूजा पनि राम्रै हुन्थ्यो।
शिवरात्रि मेलालाई
मैले अलिअलि थाहा पाउँदाखेरि होइन, त्यो तल देउरालीको गराउनको त्यो कुनामा के टन्ना होटल हुन्थ्यो कि परदेखि परसम्म होइन।
हजुर हो,
त्यत्तिकै अब हेर्दै रङ लाउने कि बाहिरबाट हेर्दा पनि। अहिले त अब त्यस्तो छैन होइन, मेला त लाग्छ तर
त्यति बेला त्यो पुरस्कारहरू के के खसीहरू के के राँगोहरू बोकाहरू हुने कुरा थियो?
खसी र त्यो भलिबल खेल्दाखेरि त्यस्तो पुरस्कार हुने थिएन। त्यो सिल भन्ने सिल दिन्थ्यो होइन, त्यो याद छ।
ए
त्यो खसीहरू राख्ने चलन चाहिँ अलि पछि नै हो, धेरै पछि नै हो।
हजुर। यो तरुनी थुन्ने तन्नेरी थुन्ने भन्ने सुन्थ्यो नि, एकदमै रमाइलो हो। त्यो बारेमा नि अलिकति बताइदिनु न।
तर्नेले तन्नेरी थुन्ने होइन, तन्नेले तर्ने थुन्ने भने चाहिँ थुन्ने भनेको चाहिँ गाउँकै गाउँ हुने थिएन होइन, आफ्नै गाउँमा हुने थिएन।
हजुर
जस्तै अब हामी बेगको केटाहरू गयो भने उता चिमखोलाको केटीहरू होइन, दमको केटीहरूले थुन्ने भए, उता गयो यता अब हाम्रो गाउँमा मेला लाग्दाखेरि उनीहरू आउने भए हामीले थुन्नुपर्ने फेरि।
हजुर। ए हजुर
जस्तै अब हामीले परिमा लगाएर आज एउटा काम गर्ने भोलि उसको परिमा तिर्नुपर्छ भन्ने चलन थियो नि।
हजुर
त्यस्तै जस्तै अब केटीहरूको भात खाएर आयो भने हामीले फेरि हामीले पैसा तिर्नु पऱ्यो कि होइन।
हजुर।
मतलब अब थुन्ने जस्तै 5-7 दिन मेला नसकिनेसम्म केटीहरूलाई थुनेर राख्ने, भात खुवाउने,
ए उति बेलाको रमाइलो है मेला पनि एकदमै सांस्कृतिक कार्यक्रम भने आफै गाउने आफै बजाउने है, त्यो चाहिँ रमाइलो है।
आफै बजाउने, आफै गाउने होइन, आफै गीत रच्ने, नाच अब जति नाच्ने कुराहरू पनि अब सिकाउने मान्छे हुने थिएन, आफ्नो दिमागले जति भ्याउँछ त्यति।
ए है, कहाँबाट आउँछ होला कि त्यो बजाउने सिक्नेहरू? बजारबाट केही पनि गएको थिएन, आज जस्तो जमानाहरू थिएन होइन है त्यति बेला त।
त्यो अब यस्तो के अब यस्तो गर्ने त्यो झेली के के भन्छ होइन, त्यो हुन्थ्यो। अनि हार्मोनियम र मादल चाहिँ अनिवार्य हुनैपर्ने होइन, त्यो भएन भने त अब गीतै गाउन गाह्रो हुन्छ।
हजुर।
त्यति भयो भने सकियो क्या। अनि मुरली त्यति भयो भने।
ए हजुर। अनि त्यसपछि बसेर हुँदै जानुभयो, अगाडि बढ्दै जानुभयो, उमेर पनि माथि माथि बढ्दै जानुभयो, जिम्मेवारी थपिँदै गयो। त्यसपछिको लाइफहरू चाहिँ कसरी चल्यो नि तपाईँको?
त्यसपछिको जिम्मेवारीहरू अब थपिँदै गयो होइन, उमेर पनि पुग्यो, स्कुल पनि अब धेरै पढ्न पनि पाइएन, जम्मा त्यही फर्स्ट क्लास मात्र पढियो होइन।
हजुर
त्यसपछि गरेको कामहरू गर्दा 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 गर्दै बिहा गरियो फेरि है चिमखोलाबाट, त्यही पनि लभ लेटर लेखेर है।
हजुर। ए हजुर। अलिकति त्यो लभ लेटर मेरो पालामा पनि थियो, त्यो के अरे अटो भर्ने भन्ने, के अरे रगतले चिठी लेखेर पठाउने भन्ने चलनहरू थियो, त्यसको बारेमा नि अलिकति थोरै बताइदिनुहोस् न।
अटो भर्ने त्यो अटो भर्ने भन्ने चाहिँ अब खै एउटा कपीमा आफूले के के लेखेको हुने रहेछ होइन, कोही कोहीले अटो भर्दै भन्ने, मलाई चाहिँ खास फेरि त्यस्तो के के ल्याउन आएको थिएन कि, तर अटो भर्ने भन्ने चलन चाहिँ थाहा भएको, त्यो फोटो पनि राखिदिनु पर्थ्यो फेरि त्यहाँ है, आफ्नो ठ्याक्क फोटो राख्ने अनि आफूले मनमा लागेको कुराहरू होइन, यस्तै के भन्छ त्यो कविता के के तीहरू होइन अलिकति छोडिदिने त्यस्तो चलन थियो।
हजुर। ए हजुर हजुर। है,
अनि फोन भन्ने कुरा त अब त्यतिखेर छँदै थिएन होइन, उही
छँदै थिएन है।
चिठीमा कुरा गर्ने भनौँ न होइन, जहाँसुकै अब गाउँ गाउँमा पनि त्यसरी नै अब हाम्रो कुराकानी चाहिँ केटीहरूसँग चाहिँ केटाहरूसँग कसरी गर्ने भन्दाखेरि चाहिँ मेला जस्तै अब गाउँ गाउँमा मेला लाग्दा त त्यति भएर हुन्छ कि होइन, त्यो सल्लाह चाहिँ कसरी गर्ने भन्दाखेरि चिठीमा फल्ना गाउँमा मेला लाग्दैछ अरे, ल तपाईँहरू पनि आउनु पऱ्यो, म पनि आउँदैछु है।
हजुर हजुर हजुर। सोध्छ माया त त्यति बेला है, एकदमै भन्नुपर्दा एउटा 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 पेपरको भरमा, एउटा चिठीकै भरमा माया पिर्ती बस्ने भन्ने कुरो त है।
भेट हुने भनेको त त्यही त गाउँ वल्लो गाउँ पल्लो गाउँबाट चिठी आउनलाई एक हप्ता जति लाग्थ्यो होइन।
हजुर,
एउटा चिठी पठाएको रिप्लाई कहिले आउँछ र भनेर एक हप्ता कुर्नु पर्थ्यो।
कुरेर बस्नुपर्ने। ए सँगसँगै तपाईँ अगाडि बढ्नुभयो एकदमै, अनि ठुलो हुनु गयो। त्यसपछि अब विदेशको यात्राहरू कसरी के थियो अलिकति बताइदिनु त।
त्यसपछि चाहिँ अब त्यो कुराहरू भयो होइन, त्यो चिठी पत्र गर्दा गर्दै बिहा गरियो होइन। बिहा गरिसकेपछि अब फेरि विदेश जाने चलन, अब अरबभन्दा अरू केही पनि थिएन होइन, कि त लाउरे हुनु पऱ्यो होइन, लाउरे नहुनेहरू त अब अरब जाने, त्यतिखेर अरब जाने चलन थियो।
हजुर हजुर
ल अरब जानु पऱ्यो भनेर पासपोर्ट काट्नु गइयो।
हजुर
पासपोर्ट के अरे गाउँदेखि कहिले पोखरा काटेको छैन है, काठमाडौँ गएको छैन कहिले।
हजुर। काठमाडौँको कुरा गर्नुभयो, गाडी चाहिँ कहाँबाट चढ्नुभयो? गाउँबाट झरेर कहाँबाट फर्स्ट गाडी कहाँ चढ्नुभयो त्यो बताइदिनु त।
फर्स्ट गाडी हामीले त्यतिखेर कहाँबाट चढ्यो नै, बागलुङबाट हो कि त्यो त पासपोर्ट काट्ने बेलामा चाहिँ है।
बागलुङ।
तर त्योभन्दा पहिला चाहिँ हामीलाई चाहिँ जुग्लेसम्म गाडी आएको छ अरे भन्ने चाहिँ सुनेको, त्यहाँबाट नुन पनि बोकिरहेको आएको छु कि म।
जुब्लीबाट नुन कति केजी नुन बोक्नुभयो त्यति बेला? केजी थाहा थिएन होला, बोरा नै होला।
केजी भन्नाले नि त्यो मानापाती भन्ने होइन, 3 पाथी हो कि के हो, 3 पाथी जस्तो लाग्छ होइन।
कति कति पाथी?
अनि त्यो बोक्ने चाहिँ म मात्रै थिएन कि, फेरि हाम्रो फ्यामिली, हाम्रो आमाहरू, हाम्रो माइजू, फेरि शेरबहादुर करबहादुर भन्ने हामीहरू उस्तै थियो कि होइन।
ए ए हजुर। त्योभन्दा दाईहरूले त झन् ऊ मालीढुङ्गाबाट बोक्नु भयो होला सायद।
दाईहरूले त अब कताबाट बोके थाहा भएन, मैले थाहा भएन त्यो चाहिँ होइन। तर मैले चाहिँ जुग्लीसम्म गएर नुन बोकिरहेको छु, 3 पाती नुन मामाहरूले किनिदिएर है त्यो डोकोमा।
हजुर। त्यो तिन पाथीलाई कति पऱ्यो होला कि पैसा अलिकति याद छ? कति मोहरहरू सुकाहरू?
पैसा यति पऱ्यो भन्ने मलाई याद छैन, तर तिन पाती नुन किनिदिएर मामाले किनिदिएको अरे।
हजुर।
अनि डोकोमा बोकेर आएको आइयो।
कति दिन लाग्यो नि घरसम्म गाउँसम्म पुग्न?
लाग्यो नि 2-3 दिन कति दिन पो लाग्यो।
कहाँ कहाँ बासहरू कता कता बस्नुभयो याद छ अलिकति?
बास बसेको चाहिँ त्यो जुग्लीभन्दा यता माथि त्यो कार किनेर के के हुन्छ त्यो डाँडा माथि माथि उक्लेर तल झर्ने, झरिसकेपछि होइन त्यहाँ आउँदाखेरि रात पऱ्यो।
कार्किने त। हजुर। ए हजुर
त्यो त्यहाँ बास बस्नु पऱ्यो। बास बस्ने त्यतिखेर पैसा नहुने होइन, बास बसेपछि त भात खाइदिनु पऱ्यो भने होटलमा बसेपछि त पैसा नहुने।
हजुर
पैसा नभएपछि चामल बोकी, चामल त अब 2 महिना पकायो भने त अब सबैले 3-4 जनालाई पुग्छ नि त होइन।
हजुर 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 हजुर
त्यो चामल पोको पारेर लिएर गयो त्यो अनि होटेलवालालाई ल हाम्रो भात पकाइदिनुपर्छ, तपाईँहरूको तरकारी खाइदिन्छ दाल खाइदिन्छ भन्ने है भनियो।
हजुर।
अब चामल त थियो नि, अनि चामल त अब लगेर जानुपर्छ नि, गाउँबाट लगेर जाने कि त अब किनेर भए पनि लिएर आउनु पर्ने त, भात किनेर खानुभन्दा त चामल किन्नु सस्तो पर्ने भयो नि त होइन, पैसा नभएपछि होइन।
चामल त रहेछ त फेरि, कहाँबाट रहेछ? ए हजुर हजुर हजुर। ए ए ए
अनि हाम्रो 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 चामल उनीहरूले पकाइदिने भए, उनीहरूले चाहिँ दालको र तरकारीको पैसा लिने भयो कि होइन।
हजुर।
त्यसरी
पैसाको भ्यालु है त्यति बेला है, सानो पैसाले पनि।
एकदमै एकदमै
हजुर।
त्यो 3-4 दिन नै हो जस्तो लाग्छ मलाई गाउँसम्म आइपुग्न।
तिन दिन लाग्यो गाउँसम्म पुग्न। त्यो नुन चाहिँ गएर के गाईहरू भैँसीहरूलाई कुटेर खुवाउन, मान्छेहरूलाई खानको लागि?
मेन त मान्छेलाई, त्यसपछि गाईबस्तुलाई पनि चाहिन्छ नुन होइन।
हजुर
त्यो महिनामा एकचोटि त खुवाउनुपर्छ नि त, पिसेर भुटेर होइन, त्यो बाहिर चौरमा ढुङ्गा हुन्छ, त्यसलाई थाला हुन्छ होइन, त्यसमा हालिदिने, गाई भैँसीहरू खाएर खाने, भुटेर खुवाउने हो।
हजुर। थाला। हजुर। त्यो नुन चाहिँ भुटेर खुवाउनुहुन्थ्यो कि त्यति काटेर? भुटेर, अझ पहिला पहिला भुटेर पिसेर।
पहिला पिस्ने, ढिक्का हुन्छ यत्रो यत्रो, त्यसलाई पिस्ने अनि भुट्ने, भुटेर कालो बनाउने पहिला होइन, त्यसपछि सलाउनु पर्यो अनि थालामा छरिदिने।
हजुर हजुर हजुर। त्यो नुन भुट्नुको अलिकति केही लजिक छ केही पहिलाबाट चलिरहेको खास कारणहरू लाग्छ?
काँचो नुन खाए मलाई पनि थाहा भएन, काँचो नुन दियो भने के हुन्छ र भुटेको नुन खायो भने दियो भने के हुन्छ त्यो मलाई थाहा भएन। मान्छेले खाने त काँचै नै हो होइन, तर गाईबस्तुलाई दिन चाहिँ भुट्न देखेको आमा बाउहरूले होइन, त्यो अब त्यो
हजुर। त्यो बाजेहरूले भनेको त्यो काँचै नुन खायो भने नुन खान त्यो पानी खानु खोज्छ अरे, पानी खाइदियो भने अब असर पार्छ अरे, त्यो भुटेर खुवाउनु पर्छ, ठाउँै ठाउँै ढल्छ भन्नुहुन्थ्यो। सायद हो कि जस्तो नि लाग्छ।
हो सायद हुनसक्छ, त्यो चाहिँ थाहा भएन, तर नुन चाहिँ भुटेर नै खुवाउँथ्यो।
हजुर। ल अगाडि बढाउँदा के अरे त्यसपछि बागलुङबाट गाडी चढ्नुभयो, त्यसपछि विदेशको यात्राहरू कहाँबाट कसरी
त्यसपछि
सुरु भयो?
अब साउदी गइयो होइन, साउदीको भिसालाई साउदी गइयो।
हजुर
साउदीमा 8 वर्ष 8.5 वर्ष भनौँ न, 8.5 वर्ष जति बसियो।
हजुर
गाउँको साथीहरू पनि थिए, मिनकुमार भयो होइन, देवीलाल अनि सुबहादुर, म, हाम्रो गाउँको 4 जना एकैचोटि एउटै भिसा लाग्यो होइन।
हजुर हजुर
अनि गइयो, एउटा कम्पनी पनि एउटै, रुम पनि एउटै भयो होइन।
हजुर
गरेर 8 वर्ष 8.5 वर्ष जति जस्तै सुरु सुरुमा त एकदमै गाह्रो भएको थियो। अब हामी त अब काठमाडौँ पोखरा नदेखेको मान्छे हो नि त होइन, हिन्दी बोल्न समेत नआउने मान्छे।
हजुर।
अरब गइयो, त्यहाँ गएर हिन्दी सिक्नु पऱ्यो, काम सिक्नु पऱ्यो होइन। पहिला पहिला त रोइयो नि, छोरा मान्छेहरू रुन्न भन्थ्यो, किन नरुनु, मै रोएको छ अब कुवाका गर्दै दुःख हुने, अब कामै आउँदैन एक त होइन, पहिलो कुरा भाषै आउँदैन, दोस्रो कुरा अब अतेक लाग्ने भयो घरको होइन।
दुःख पाएर नि है। हजुर हजुर। कति बस्नुभयो नि साउदी?
8.5 वर्षपछि म 8.5 वर्ष
साउदी 8 बसेर फर्कनु त्यसपछि?
त्यसपछि मलाई चाहिँ अब फेरि अब त्यहाँ पनि यत्रो बस्यो होइन, अब युरोपतिर लाउनुपर्छ जस्तो। तर युरोपको बारेमा मलाई केही पनि थाहा थिएन है फेरि।
हजुर
युरोप गयो भने यस्तो हुन्छ, यहाँ के अरे राम्रो हुन्छ नराम्रो हुन्छ, त्यहाँ गएर के गर्नुपर्छ भन्ने कुरा मलाई केही थाहा थिएन कि केही थाहा थिएन।
हजुर
अब त्यो साउदीमा हुँदाखेरि चाहिँ कम्पनीको नजिकै काम गर्ने मैले एउटा टर्किसको साथी थिएँ होइन, विदेशी साथी होइन।
हजुर
अनि उसलाई चाहिँ थाहा रहेछ कि उसको एउटा दलाल रहेछ साउदीबाट युरोपतिर ओसार्ने। त्यसले चाहिँ मलाई सबै यहाँबाट बङ्गालीहरू, नेपाली त थाहा भएन, तर बङ्गालीहरू चाहिँ यहाँबाट सब युरोप छिरिराखेको छ, तँ पनि जान्छस् भने चाहिँ मेरो साथीलाई भनिदिन्छु भनेर भन्यो कि होइन।
हजुर।
मैले चाहिँ ल त नि हुन्छ होइन, युरोप त भन्न त सुनेको हो, तर त्यहाँ कस्तो हुन्छ भन्ने कुरा मलाई थाहै थिएन नि त होइन।
हजुर हजुर
तर अब जान्छ भने होइन युरोप त राम्रै होला, हो न हो राम्रै होइन, राम्रै होला भन्ने हुन्छ नि त होइन। उसलाई जान सकिन्छ नि त, ल जाउँ न त, बाटो कस्तो छ भनेको बाटो चाहिँ अब कोही ठाउँ हिँड्नुपर्छ, कोही ठाउँ चाहिँ गाडीमा कोही के के भन्दै गरेको होइन। अब त्यहाँबाट अब जाने उपाय कसरी फेरि होइन, त्यो त त्यति त भने त्यसले जाने कसरी।
हजुर
अब साउदीमा त पासपोर्ट त हाम्रो त मालिकले राखिदिएको हुन्छ, दिने कुरा भएन, मालिकलाई भनेर जाने भने दिन्न होइन, भाग्नु पऱ्यो, रित्तै भागेर भएन फेरि होइन, पासपोर्ट चाहियो।
हजुर हजुर
त्यहाँबाट के आइडिया लगाइयो भन्दा चाहिँ ल 6 महिनाको लागि चाहिँ छुट्टी हानिदिएँ, म चाहिँ घर जानु पऱ्यो भने सबलाई होइन। अनि छुट्टी लगाइदिएँ 6 महिनाको, म घर आएँ।
हजुर हजुर हजुर
दसैँको बेला थियो, दसैँ आउने आउने बेला आएको थियो होइन।
हजुर
होइन आएर बसेँ, एक महिना बसिसकेको सकेँ होइन। त्यसको अन्तिम अन्तिममा चाहिँ दसैँ आउनलाई 2-4 दिन जति बाँकी थियो कि, त्यतिखेर चाहिँ उसले चाहिँ उहाँबाट चाहिँ दलाललाई छिराइज छिटो जानुपर्छ, छिराइज भन्ने हो अरे होइन।
हजुर हजुर हजुर
साथीहरूले फोन गर्ने भएको अरे। अनि मैले त ल त नि छोड, दसैँ अर्कोचोटि मनाउँला भनेर छोडिदिएर हिँडेको। त्यो कति सालमा पर्ने 2007को कुरा हो।
टिभेसनको कुरा। हजुर
अनि त्यहाँबाट मैले दसैँ ससैँ छोडिदिएर आएको एक महिना भयो थियो होइन, मसँग चाहिँ 5 महिना छ छुट्टी।
हजुर हजुर
त्यहाँबाट गएँ, यहाँबाट गएँ, कम्पनीमा गइनँ,
हजुर ए
पासपोर्ट आइदिन्छ है। बाहिर बाहिर साथीहरू गाउँमा बसेको, साथी भन्नाले अब गाउँकै हाम्रो झबिर थियो होइन, झबिरको कम्पनीमा गएर बसेँ।
हजुर हजुर
म मात्रै होइन, अर्को एकजना कोट गाउँको हाम्रो सेरे पाइजा भन्ने पनि थियो कि, अनि ऊ अनि यहाँ मिलन चौकको यो बेनी भन्नाले उता मिलन चौकको भरत भन्ने थियो एउटा होइन।
हजुर
हामी तिनजना उसकैमा बस्यौँ।
हजुर
उसकैमा कति दिन पो बसिएन है, जस्तै अब त्यहाँ यति दिन भन्ने याद छैन मलाई, तर हामीले यहाँबाट गइसकेपछि कम्पनीमा गएर पासपोर्ट हालिदिन्छ, हामी त लोन छ नि त होइन।
हजुर
त्यहाँ बसियो, झबिरकहाँ बसियो, त्यहाँदेखि त्यहीँ खाने त्यहीँ बस्ने गऱ्यो। अनि त्यो उसले चाहिँ जोर्डनसँग भिसा लगाइदियो होइन।
हजुर
हामी पासपोर्ट हामीसँग छ, पासपोर्ट दलाललाई दियो, अनि उसले चाहिँ जोर्डनसम्मको भिसा लगाइदियो।
अनि छिरियो जोर्डन।
जोर्डनसम्म त हाम्रो भिसा आइसक्यो होइन, के अरे अब आरामसँग जानु पाइने भयो।
हजुर
जोर्डनबाट चाहिँ सिरिया इन्ट्री हुनलाई बसको त्यो बस्ने सिट हुन्छ नि, त्यसको मुनि लुकाएर छिरायो कि छिरायो।
हजुर
अनि त्यसपछि त्यो बोर्डर क्रस गरिदिइसकेपछि चाहिँ त्यो झारिदियो, त्यहीँ बाटो रोडमै झारिदियो होइन। तिनीहरूको कन्ट्याक्ट हुँदो रहेछ, अर्को दलाल लिन आयो कि ट्याक्सी लिएर अनि लग्यो उसको घर, त्यही दलालको घरमा गइयो, एक रात बसियो होइन।
हजुर हजुर हजुर
खानापिनाहरू राम्रै राम्रै थियो, राम्रै गऱ्यो। त्यसपछि भोलि बिहान फेरि त्यो सिरियाबाट टुर्किसको बोर्डरमा पुग्नलाई कति घन्टा, 4 घन्टा जति ट्याक्सीमा हिँडाले है।
हजुर हजुर
त्यसपछि त खुट्टाले कि खुट्टाले माथि त्यो बोर्डर क्रस गर्नु त खुट्टाले हिँड्नु पर्दो रहेछ, खुट्टाले हिँड्यो। हिँड्दा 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 बोर्डर त्यो टुर्किसको बोर्डर पनि छिराइदियो कि होइन, छिराइदियो।
हजुर
अनि माथि टुर्किसको माथि लेकमा गोठ जस्तो रहेछ, त्यहाँ बसियो एक रात। त्यहाँ खानासाना नि त्यहीँ खानिदियो, त्यहीँ बसियो। त्यहाँबाट फेरि त्यो क्यापिटलमा पुग्नलाई 18 घन्टा लाग्दो रहेछ होइन, टुर्किस 18 घन्टा लगाएर इस्तानबुल पुग्यो।
हजुर
त्यहाँ चाहिँ फेरि बसियो 52 दिन, 45 जना एउटा कोठामा,
हजुर लगभग 2 महिना।
45 जना के ठुलो यस्तै कोठा थियो होइन, 45 जना मान्छेलाई चाहिँ भेडा बाख्रा यस्तै थुनिराखेको कि, ओर्ने ओछ्याउनेहरू पनि केही पनि नभएको, त्यस्तै भेत्ताहरू चाहिँ पुरा चिरिएको चिरिएको भएर चिसो भएर भित्र चाहिँ पसिना, त्यो पसिना निस्क्यो कि।
हजुर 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 हजुर
त्यस्तैमा 45 दिन बसियो। खानेकुराहरू चाहिँ दुईवटा जति सुक्खा रोटी दिन्थ्यो होइन, अनि एउटा कटौरामा दाल भनेको चाहिँ त्यहाँ त्यो रातो दालमा एक महिना त होला नि, एक महिना दालमा अब त्यो 45 जनालाई खाना पकाउँदा त अब कहाँ हुन्छ त नि मिठो होइन।
हजुर हजुर
एक महिना दाललाई त्यो पानी हालेको होला, त्यो पानीमा रातो एउटा दुइटा दाल हुन्छ, त्यो दाल र सुक्खा रोटी खाएर 45 दिनसम्म बस्यो होइन।
ए हजुर हजुर त्यसपछि
त्यसपछि चाहिँ 45 दिनपछि फेरि निकालेर 3-4 घन्टा हो कि के हो टुरिस्टबाट त्यो ठुलो गाडीमा हालेर कोचेर लग्यो होइन। त्यहाँबाट जङ्गलमा छोडिदियो कि सबै 45 जना भनौँ न।
हजुर ए हजुर कुन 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 कन्ट्रीको जङ्गल थियो त्यो?
Turkish.
Turkish, okay okay. हजुर हजुर हजुर।
टर्किसबाट उता गिरिस छिर्न त गिरिस जान्छ नि त हामी त होइन।
हजुर हजुर
अनि त्यो गिरिस छिराउनलाई त्यसरी लग्यो क्या होइन।
हजुर हजुर।
4 घन्टा जति त्यो ठुलो उसमा लग्यो, त्यसपछि छोडिदियो, सबै छोडिदियो होइन। छोडिदियो भन्नाले नै अब त्यो अब उनीहरूको त्यो बाटो देखाउने मान्छे हुन्छ कि होइन, कोहीले पछाडिबाट त्यो सम्हाल्ने होइन, भाग्छ उसो गर्छ, कोही हुन्छ नि त, कोही ढिलो हुन्छ कोही छिटो हुन्छ होइन।
ए हजुर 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 हजुर
एउटा चाहिँ अगाडि बाटो देखाउने गरेर 6 दिन हो कि 6 दिन हो कि 7 दिन, 6 दिन जस्तो लाग्छ। 6 दिनसम्म चाहिँ रात पऱ्यो भने हिँड्ने, दिउँसो भयो भने चाहिँ त्यो कालो प्लास्टिक हुन्न, प्लास्टिकभित्र पसेर माथि बन्द गरेँ लुको जानु।
हजुर। त्यस्तो थियो जीवन। अहिले सम्झँदा हाँसो लाग्छ त्यो दुःखको जीवन अवस्थाहरू।
त्यो एकदमै एकदमै नि हामी त अब कतिपय मान्छेहरू नि मऱ्यो नि त होइन।
हजुर।
जस्तै अब हामी नि त्यतिखेर मरिदिएको भए अहिलेसम्म आज यसरी बोल्न पाइन्थेन होला कि।
त्यसरी गिरिस चाहिँ छिर्नुभयो।
त्यसरी अब 6 दिनसम्म राति हिँड्ने दिउँसो सुत्ने गरेर गिरिस छिराइदियो।
हजुर
गिरिस छिराइदिएर फेरि त्यहीँ 3 दिनसम्म थुनेर राखेको छ अरे दलालले, पैसा नपुगेर।
हजुर
मतलब अब सबै पैसा तिर्यो होइन, 300 युरो पुगेको थिएन। 300 युरो सबै ठाउँमा माग्ने अब जग्गा पनि छैन होइन, आफूसँग पनि पैसा पनि छैन, फोन जति सबै मोबाइल जति खोसेर राखिदिएको छ।
हजुर हजुर
कहिले कहिले ला छिटो पैसा माग्यो भने त्यो मोबाइल दिन्छ, अनि अब माग्ने कसलाई माग्ने ठाउँ छैन। त्यही कोटगाउँको साथीसँगले एउटा मान्छे चिन्दो रहेछ जर्मनमै होइन, पहिल्यैदेखि चिनेको रहेछ साउदीमा बस्दै, उसलाई चाहिँ फोनमा याद रहेछ कि, अनि फोन गरेर अनि त्यो उहाँ जर्मन हुने, उनको नाम चाहिँ प्रेम हो होइन, अहिले पनि उहीँ हुनुहुन्छ उनीहरू।
हजुर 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 हजुर।
उनले पैसा पठाइदिएर बल्ल निस्केको, 300 तिर्न सकेको, 300मा त अब एक दिन बसेको त 100 युरो भराउँदो रहेछ होइन।
उहाँ त्यो प्रेम दाईलाई केही केही धन्यवादको शब्दहरू छ एकदमै।
एकदमै एकदमै त्यत्रो के अरे उहाँहरूले चाहिँ अब यो कुराहरू कतै भिडियोहरू हेर्नु पाउनु भयो नि होइन।
हजुर
त्यत्रो त्यतिखेर त हामी त मर्ने अवस्था थियो नि त होइन।
हजुर।
त्यतिखेर पैसा पठाइदिएर साथ दिनुभएकोमा होइन धेरै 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 धन्यवाद।
अनि सम्झना पनि मनैभरि।
सम्झना पनि मनैभरि अहिले पनि हामी भेट्न सक्छौँ, तर आफ्नो आफ्नो कामको व्यस्तताले गर्दाखेरि खासै सधैँभरि भेटघाट हुन पाइन्न होइन।
हजुर।
तर बस्ने एरिया चाहिँ हाम्रो नजिकै हो।
गिरिसपछि चाहिँ त्यसपछिको लाइफ स्टाइलहरू अलिकति छोटकरीमा बताइदिनुहोस् त।
त्यसपछि गिरिसपछि अब त्यहाँ 5.5 वर्ष बसियो होइन।
हजुर
त्यसपछि त्यहाँ गिरिसको हालत त्यसै थियो।
हजुर
अब फेरि नेपाल फर्किने कुरा भएन, ल जानुपर्छ अगाडि बढ्नुपर्छ भन्ने विचार भयो होइन।
हजुर हजुर
फेरि लाग्यो फेरि उही चाल कि फेरि अब रोटी सोटी बोकेर गइयो, ओडामा बस्यो फेरि 3 दिन जति।
हजुर हजुर
त्यहाँबाट त्यो सानो माछा मार्ने जस्तै बोटमा हालेर लग्यो। त्यहाँ त अरू देशको मान्छेहरू पनि थिए होइन, कति 150 जना कि कतिजना थिए त्यो उता अफ्रिकातिरको कालीहरू होइन।
हजुर। यात्रा चाहिँ कताको यात्रा थियो त्यो चाहिँ?
इटाली
इटली।
जान चाहिँ हामी स्विडेन जानु खोजेको, तर बाटो चाहिँ इटालीबाट पऱ्यो होइन।
हजुर हजुर हजुर
पहिला इटाली त्यसपछि गर्दै जाने, अनि इटाली जानलाई त्यसरी गइयो होइन।
हजुर।
त्यो बच्चाहरू पनि थिए, कोही बच्चा पाउनेहरू आइमाईहरू पनि के।
ए
अनि त्यो सानो डङ्गोमा चढ्दाखेरि त्यस्तो हल्लिन्छ नि त होइन।
हजुर हजुर
त्यो बच्चाहरू त्यो आइमाईहरू उहाँको गर्दैन हुन्थ्यो कि चिल्लाउँथ्यो कि।
हजुर
अनि त्यसरी 3-4 दिन त्यही ठुलो समुद्रभित्र त्यसरी अब कता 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 घुमाउँदै लग्यो होइन। म त सिप लाग्ने मान्छे होइन, खाना त पाउने खाना दिने, तर खाँदै खाइनँ कि म त त्यो सिमानमाथि पल्टेर इटाली पुग्ने बेला फेरि आधी घन्टा पहिले पुलिसले पक्रिदियो, सिपै पक्रिदियो कि।
हजुर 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 हजुर।
सिप पक्रिदिएर अब ला यतै पठाइदिन्छ भन्ने भएको थियो, तर हामीलाई चाहिँ पठाएन। उतै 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 इटाली पुऱ्यायो होइन, इटाली पुऱ्याएर होइन त्यहाँ अब त्यत्रो कहिलेदेखि नुहाउनु नपाएको खानु नपाएको होइन, मजाले खानु दिने रहेछ, नुहाउनु दिने होटलमा जस्तो कि दुईजना रुममा दुईजना दुईजना राखेको, जस राम्रै थियो।
त्यसपछि इटाली पुग्नुभयो। हजुर हजुर। बल्ल त्यसपछि इटालीबाट चाहिँ काम गर्नु सुरु भयो। इटाली कति बस्नुभयो नि फेरि?
इटालीमा 3 हप्ता बसेँ मिलानोमा।
हजुर।
त्यसपछि फेरि फ्रान्स गएँ।
त्यसपछि
फ्रान्स गएर 3 हप्ता बसेँ फेरि त्यहाँ पनि फ्रान्समा।
फ्रान्स। हजुर। तिन फ्रान्स। हजुर हजुर
फ्रान्सबाट फेरि स्विडेन जान्छु हिँडेर भनेर हिँडेको होइन, त्यो युरो बसमा चढेर हिँडेको, त्यो जर्मनको बोर्डरमा ठ्याक्कै पुलिसले पक्रिदियो, त्यहाँबाट जान दिएन।
हजुर हजुर
त्यहाँबाट जान नदिएपछि चाहिँ त्यहीँ बसोबास भयो।
हजुर।
त्यहीँ।
जर्मनमा अहिले पनि जर्मनमै हुनुहुन्छ?
हजुर अहिले जर्मनमै।
ए, त्यसपछि अहिले पनि कार्यरत चाहिँ जर्मनमै काम, विशेष गरी काम अहिले चाहिँ यति बेला के के काम गर्दै हुनुहुन्छ?
हजुर अहिले रेस्टुरेन्टमा।
रेस्टुरेन्टमा सेफमै काम गर्नुहुन्छ?
हजुर होइन, किचन हेल्पर हो जस्तै हो।
हजुर। सङ्घर्ष चाहिँ लामो रहेछ है, तर सक्नुपर्ने आँट भएकै छोराले गर्छ कि केले गर्छ सक्छ भन्ने नि तपाईँमा चाहिँ रहेछ है जस्तो लाग्छ मलाई यो सम्झाउँदाखेरि।
एकदमै एकदमै। अब आँट नगरेर पनि त अब कुनै उपाय छैन नि त होइन, कि त मर्नु पऱ्यो होइन, कि त आँट गरेर म के गर्छु भन्नु पऱ्यो।
हजुर हजुर। त्यति बेला के त्यो फुनेमा के कहाँ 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 जङ्गलमा बस्ने भन्ने, त्यो यसो कति पार गर्ने भन्ने कुराहरू गर्नुभयो नि, त्यति बेला फ्यामिलीहरूको याद आउने, आमाहरूको बाबाहरूको याद आउने, घर फ्यामिलीको आउँथ्यो कि आउँदैन थियो?
अति नै म त
त्यति बेला कस्तो के गर्नुहुन्थ्यो? अब फोन कन्ट्याक्ट सन्ट्याक्ट त हुँदैन, हुँदै कता पनि हुँदैन थियो होला त्यस्तो अवस्थामा।
हुने थिइनँ, हुने थिइनँ। अब के गर्ने, के लाग्छ र होइन। त्यो पनि अब यस्तो त्यत्रो गाह्रो भएको फिल भएन, किनभने साथीहरू थियो नि त तिनजना भएको भएर अब उसले मलाई हेर्ने, मैले उसलाई हेर्ने होइन, त्यसरी एकअर्कामा दुःख साटासाट गर्ने, त्यसरी नै हुने थिएन।
हजुर हजुर। चिठीहरू त पठाउनुहुन्थ्यो त्यति बेला? हुने थिएन?
चिठी पनि पठाउन नमिल्ने।
हजुर।
पासपोर्टहरू चाहिँ हामीले टुर्किसमा च्यातेको थियौँ।
ए हो।
च्यातेको भन्नाले नि अब त्यो बङ्गाली दलालले थियो, कता लग्यो कता लग्यो थाहा भएन।
ए, देशबाट देश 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 हुँदै हुँदै उतै उता छिर्नु भएको रहेछ। के अरे सङ्घर्षको कथाहरू धेरै भोग्नु रहेछ, भोगाइ नै जीवन हो।
हजुर
अब तपाईँले न अहिले आएर सम्झँदाखेरि जीवन चाहिँ के रहेछ त एक दुई शब्दमा भन्नु पर्दाखेरि कस्तो?
जीवन भनेको सङ्घर्ष भन्थ्यो, साँच्चैको सङ्घर्ष रहेछ होइन।
हजुर
त्योभन्दा अरू केही नै होइन, सङ्घर्षै भएर नै सकिन्छ जिन्दगी। अझै पनि छ, मैले सङ्घर्ष गर्नु बाँकी होइन।
हजुर। अनि के अहिले तपाईँ जर्मनमा बस्नुहुन्छ, जर्मन चाहिँ कस्तो कन्ट्री?
जर्मन चाहिँ एकदमै राम्रो लाग्छ मलाई, किनभने अब होइन अहिलेसम्म त्यहीँ बसिरहेको छु।
हजुर
मैले जति पनि दुःख पाएको थिएँ होइन, जर्मन गइसकेपछि चाहिँ मलाई चाहिँ सुखको अनुभव भयो होइन।
हजुर
थोरै काम गरेर पनि मैले बालबच्चाहरूलाई पढाउन भ्याएँ, हुर्काउन भ्याएँ होइन।
हजुर
मैले चाहिँ जर्मनलाई चाहिँ मान्छु, धेरै राम्रो देश हो।
हजुर। के अरे कति वर्षपछि फेरि नेपाल आउनुभएको छ?
अहिले सुरुमा म 11 वर्षपछि आएँ होइन, अहिले चाहिँ 6 वर्ष पुग्न लाग्यो लगभग।
हजुर। ए, 6 वर्षपछि। त्यति धेरै विदेश बसेर फर्काउँदाखेरि नेपाल गाउँ केही परिवर्तन देख्नुहुन्छ? कस्तो अवस्था आउँछ?
परिवर्तन भनेको अब पहिला पहिला जस्तै इन्टरनेटहरू थिएन होइन, अहिले जतासुकै इन्टरनेटहरू पुगिरहेछ होइन। बाटोहरू थिएन, बाटोहरू कच्ची बाटोहरू पनि गाउँ गाउँमा पुगिरहेको छ, तिनीहरू चाहिँ फरक पाएँ।
हजुर हजुर हजुर
पहिला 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 हामी जस्तै हिँड्ने डुल्ने बाटोहरू चाहिँ कता कता जस्तो
हजुर। हो है।
त्यो पाएँ होइन।
हजुर।
अब जस्तै यहाँ ढुङ्गा थियो भने त्यो ढुङ्गा अहिले त्यो ढुङ्गा कहाँ गयो भन्दा चाहिँ अहिले देखिन्न कि होइन, अलिकति सर यस्तो जस्तो।
अहिले चाहिँ यो चाहिँ संसार नै ग्लोबल भिलेज नै भइहाल्यो, इन्टरनेटको जमानाले सबै कुरा थाहा हुन्छ। अन्तिममा के हामी अन्तिममा छौँ, तपाईँसँग भेटेर यो खुसी लाग्यो, तपाईँको सङ्घर्षको कुराहरू, यहाँसम्म आएको जीवन भोगाइ नै हो, के अरे भेटेर पनि खुसी लाग्यो आफ्नै गाउँठाउँको मान्छे। अनि के यो भिडियो हेरेर बस्नुहुने गाउँको दर्शक मानवहरू अथवा सबै जताबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई अन्तिममा केही सन्देश छ भने भनिदिनुहोस् न।
जति पनि के अरे यो हामीले कुरा गरे, मैले जति पनि दुःखको कुराहरू गरेँ होइन, मेरो जीवनमा जति जति सङ्घर्ष गर्ने थिएँ होइन, त्यो कुराहरू मैले बताइरहेको छु। जतिजनाले हेर्नु भयो होइन, हेर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँको अमूल्य समय र यो भोगाइको सङ्घर्षको कथाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते।
नमस्ते।